स्प्रिङ भनेर हाम्रो वसन्त ऋतुकै कुरा किन गरे भन्दाखेरि यो स्प्रिङभन्दा यो टाइमभन्दा अरू बेला गर्न सकिन्न। त्यस कारणले हामीले स्प्रिङ फेजेन्ट काउन्ट 2025 राखेका हौँ। र यसमा विशेष त हजुरहरूले अब कतिले हामी यो चराहरू देखेका पनि छौँ होला। मुनाल, फोक्रास, डाँफे र चिल्मे, हामी यसमा चाहिँ चार जातको चरा मात्र देखाएको छ। र यसमा हामीलाई के छ भने यहाँनिर पाउने भनेको अरू थप कालिज यहाँ छैन। अनि हामीले अहिले कुरा गर्दै जाँदा हामीले रेकर्ड त गरेनौँ, तर यहाँनिर त्यो वन कुखुरा पनि छ भन्ने कुरा चाहिँ आएको छ। त्यो भयो भने हाम्रो फेजेन्टमा अर्को थप पनि हुन्छ र त्यसमा चाहिँ हामी ट्राई चाहिँ गऱ्यौँ। तर हाम्रो टिमको केही मेम्बरले देख्नुभयो, तर सेकेन्ड टाइम देख्न नसकेका हुनाले हामीले अझै ट्राई गरौँ, त्यसलाई अलिक फोटो नै खिचेपछि त्यसलाई अगाडि ल्याउँला भन्ने कुरा छ। र यसमा हामीले काउन्ट गर्दा जो चरा बोल्न सक्छ, जो चाहिँ बास्छ, त्यो चराको चाहिँ हामीले काउन्ट गरेको र यसमा पिउरा पनि हामीले काउन्ट गरेका छौँ। र म अलिकति अगाडि बढ्न चाहन्छु, यो पिपरकै कुरा गर्न चाहन्छु। र यो पिपरलाई के रहेछ भन्दाखेरि खास गरी पहिला हजुरको यो एक्यापकै कुरा गरौँ। एक्याप अन्नपूर्ण संरक्षण क्षेत्र स्थापना हुनुभन्दा अगाडि नेपाल भनौँ न, जब नेपाल टुरिज्मको लागि ओपन भयो त्यति बेला ब्रिटिसहरू चाहिँ यहाँनिर चाहिँ ट्रेकिङ रुटहरू खोजी गर्दै जाँदाखेरि यो पिपर क्षेत्रमा पुग्दा त्यहाँनिर चाहिँ यो सबै चराहरूको आवाज सुन्नुभयो। सायद त्यति बेला घनत्व पनि धेरै थियो होला, धेरै सुन्नुभयो र ल यहाँ त धेरै थरीको एकै ठाउँमा पाँचै थरीको चाहिँ यहाँ रहेछ भन्ने कुरा आएपछि र यो क्षेत्रलाई पिपर कन्जर्भेसन, त्यहाँलाई पिपर रिजर्भ, पिपर स्याङ्चुरी विभिन्न नामले चाहिँ यो चाहिँ ब्रिटेनमा खास गरी बेलायतमा पहिला पपुलर भएछ। त्यसपछि यो चाहिँ रिलेसन कसरी गयो भने अनि world pheasant association, world pheasant यो माथि गरेको 1979 हजुर भनेपछि हजुरको यो 1975मा डब्लुपिएको स्थापना भएछ। यो चाहिँ वर्ल्ड फेजेन्ट एसोसिएसन, विश्वकाली सङ्घ। अब यसमा चाहिँ त्यसपछि चाहिँ यो पिपर क्षेत्र भइसकेपछि अब विश्वकाली सङ्घले कहाँ हेर्ने भन्दाखेरि पिपर क्षेत्रमा हेर्ने, कार्यक्रम सुरु गर्ने भनेर 1979मा पहिलो गणना भएको रहेछ यहाँनिर है। यो अलिक पछि म डिटेलमा पनि आउँछु। र अर्को यो क्षेत्रको महत्त्व भनेको अन्नपूर्ण संरक्षण क्षेत्र आफैमा पनि इम्पोर्टेन्ट बर्ड एरियामा पर्ने भएको र त्यो भित्रको पनि एउटा हटस्पट भएको हुनाले यो पिपर क्षेत्र चाहिँ अलिकति इन्टरनेसनल्ली पिपरकै नामले पनि अगाडि छ होइन। र अब हामी यहाँ 5 भनिरहेको छौँ, 6 चाहिँ छिट्टै भन्छौँ, फोटो खिचेपछि भनौँ भनेर मात्रै हो, तर छनलाई छ यहाँ। हामी अलिकति लोकल यहाँ स्थानीय माथि सरिपाखानी कुरा गऱ्यौँ, भाले पहिला निकै बास्थ्यो, अहिले पनि बास्छ भन्नुभयो र हामीले आफैले नसुन्या भएर मात्रै नराखेको, यो डेफिनेटली छ होइन। 3 वर्ष 1979देखि अहिलेसम्म म त्यो तपाईँलाई डेटा म पछि प्रेजेन्टेसन गर्छु। अनि त्यसपछि आएर अब अहिलेसम्मको पपुलेसन के छ, कस्तो छ भन्ने कुरा पनि मेरो प्रेजेन्टेसनमा आउँछ। यहाँनिर डेटहरू छ, यो डेटहरूमा यहाँनिर ल 2025 अहिले हामीले गऱ्यौँ, 2022सम्मको यहाँ डेटाबेस छ। र यसमा चाहिँ के छ भन्दाखेरि अब जब डब्लुपिएको स्थापना भयो 1976मा चाहिँ त्यहाँनिर एरिया राम्रो छ भन्ने कुरा पत्ता लाग्यो। त्यसपछि आएर चाहिँ हजुरको पिपर फेजेन्ट रिजर्भ भनेर आयो र तित्राको जात र कालिजको जातलाई मिलायो भने फेरि त्यसलाई ग्यालिफर्म भनिन्छ। अनि त्यो जातहरू यो सबै चाहिँ को सर्वे हुँदै आयो र पछि आएर 2001तिर आएर शान्त पारी पनि सर्वे भयो है। यो चाहिँ चराहरू चाहिँ यहाँ पाउँछन् र यसमा चाहिँ हेऱ्यो भने लगभग हजुरको स्नो पार्टिजदेखि लिएर यी विभिन्न जातका चराहरू यहाँ पाइने चराहरू हुन्। यसमा चराको बारेमा डिटेल अहिले हतन सरले पनि प्रेजेन्टेसन गर्नुहुन्छ, किन यो हाम्रो फेजेन्ट काउन्ट सहित यो चोटि बर्ड सर्वे पनि भएको छ, कस्तो छ यसमा भन्ने कुराहरू चाहिँ फेरि हाम्रो हतन सरले अहिले पछि प्रेजेन्टेसनमा राख्नुहुन्छ। र यसमा के भयो भन्दाखेरि हामीले पहिला पिपरमा मात्रै सोचिरहेको थियौँ, पिपर साँगल, र अब पिपरको पपुलेसन चाहिँ अलिकति घट्ने क्रममा प्रेसर, त्यहाँ चाहिँ सिकारीको प्रेसर अरू कारणले पनि घटिरहेको अवस्था पनि भयो। र त्यो हेर्दाखेरि हामीलाई के लाग्यो, अलिकति एरिया बढाएर काम गरौँ। अब काम गरौँ भनेर यो पटकदेखि हामीले यसलाई चाहिँ अब यो चाहिँ अब हामीले गाउँपालिकामा पनि कुरा गर्छौँ, यहाँ रबिन सर हुनुहुन्छ होइन, अब रबिन सरसँग हामीलाई चाहिँ यसलाई चाहिँ अब ओभरअल इन्टरनेसनल्ली फिट हुने गरी एउटा ब्रान्ड नाम दिनुपर्छ भन्नेमा छौँ। त्यसमा चाहिँ पिपर फेजेन्ट ल्यान्डस्केप अथवा पिपर फेजेन्ट कन्जर्भेसन एरिया, अनि त्यो खालको हामीले अगाडि बढायौँ भने अहिलेसम्म गरेको कामलाई अलिकति एउटा फर्मलाइज रूपमा एउटा ब्रान्डको रूपमा अगाडि बढ्न सक्छ भन्ने लागेको छ। र यसमा चाहिँ त्यही भएर हामीले चाहिँ किन अब 4 स्क्वायर किलोमिटर सानो एरियामा कन्जर्भेसन गर्दा कतिपय अरू अरू चाहिँ ट्रेन्डहरू पनि बढ्न सक्छन्। जस्तो तपाईँको पपुलेसन कम भयो, पपुलेसन कम हुँदा बित्तिकै हाम्रो जेनेटिक डाइभर्सिटीको कुरा आउँछ, हुनाले माइतीसम्म माथिसम्म कोचनसम्म र यो एरिया चाहिँ हामीले अहिले चाहिँ समेटेर काम गरिरहेको छौँ। र यो चाहिँ अहिलेको हाम्रो ओभरअल म्याप हो, यो एरियामा हामीले काम गरिरहेको छौँ। र भन्दाखेरि हामीले एउटा टाइम फिक्स गर्छौँ र टाइममा हाम्रो टोटल चाहिँ 19जना, हाम्रो दुईवटा टिम थियो। एउटा टिम चाहिँ हाम्रो लक्ष्मण सरले लिड गर्नुभएको थियो, अर्को टिम चाहिँ पवन हाम्रो प्रोग्राम अफिसरले लिड गर्नुभएको थियो र बिचमा म पनि आएर केही एक हप्ता जस्तो बसेँ। र यो बिचमा चाहिँ अब हामी दुईवटा टिम डिभाइड भयौँ र यो विभिन्न ठाउँमा हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि यो म्यापमा देख्न सक्नुहुन्छ यो पोइन्टहरू भनेको जहाँ बस्यो भने धेरै सुन्न सक्छ। यो हामीले धेरै नै मेहनत गरेर यो पोइन्टहरू पत्ता लगायौँ। योभन्दा अगाडि हामी यसकै लागि भनेर लक्ष्मण सर र म आयौँ। त्यति बेला हामीले यहाँको भेजिटेसन सर्वे, यहाँको यो वासस्थानको सर्वे गर्ने क्रममा आएको थियौँ। त्यति बेला नै तरिका यही हो, जो चराहरूले चाहिँ आवाज बनाउँछन्, जुन कुनै पनि वन्यजन्तुले आवाज बनाउँछन् त्यसलाई चाहिँ एउटा चाहिँ काउन्ट गर्ने उपाय चाहिँ यो हो। फेरि अब हामीलाई अलिकति योचोटि चाहिँ अलिक रस पनि भयो, आजसम्म पनि बिहानसम्म पनि काम गर्नु पऱ्यो, किनभने हाम्रो टिम अस्ति मात्रै फर्किनु भयो, सबै डाटा आयो, कलेक्ट गर्दा अब काम गर्दा अनि अलिकति यसलाई चाहिँ डाटा प्रोसेसिङ, फेरि त्यसमा पनि हामीले एउटा स्ट्यान्डर्ड मेथड लाउनु पऱ्यो, जसले कि हामीले मात्र होइन कि संसारभरि विश्वास गरौँ कि हामीले गरेको कुरा ठिक छ। त्यसमा पिउरा भन्छ होला, पिउरा होइन, च्यापुरा भन्छ नेपालमा पनि पिउरा।
प्युरा लोकल। ओके, प्युरा।
यसलाई चाहिँ इङ्ग्लिसमा कमन हिल प्याट्रिज भनिन्छ र यो चाहिँ हामीले 170 चाहिँ हामीले यहाँ यो क्षेत्रमा पायौँ है। त्यसपछि गएर हाम्रो मुनाल चाहिँ 148,
Spring spring pheasant
त्यसपछि गएर हाम्रो डाँफे 146
यो चाहिँ
र त्यसपछि हामीले काउन्ट गरेको एकदमै घटेको चाहिँ यो छ कोक्रास चाहिँ एकदमै घटेको र पिपरमा अलिकति योचोटि चाहिँ ब्लड फेजेन्ट, किन ऊ त धेरै रेगुलर कराउँदैन, त्यही भएर हामीले यहाँ राखेको छैनौँ।
यो रेडी छ।
चाहिँ 19वटा हाम्रो ओभरअल इस्टिमेट पिपरमा 0 अहिले पाउँदै पाइएन र यताको क्षेत्रमा चाहिँ हामीले गरेर 19वटा चाहिँ एस्टिमेट गरेका छौँ। र यसमा चाहिँ अब हेर्नु यो ट्रेन हेऱ्यो भने पिपरको देखाएको छ, यो कोक्रासको हो, पहिला निकै धेरै थियो कोक्रास होइन, अनि पछि आएर यसको पोइन्ट कता ए यहाँ कोक्रासको चाहिँ पपुलेसन हेर्दा यो पहिलाको 1981देखि हेर्नुभयो भने र अहिले यहाँ 0 र 2025मा पनि 0 र तर यहाँनिर हेर्नु चाहिँ यो 0 भइकन पनि पछि गएको छ क्या, फेरि अरू ठाउँबाटै आउन सक्छ। हामी गएको बेलामा त्यो ठाउँमा नआउन सक्छ, अहिले नै एउटै स्टडीले त्यहाँ फेरि हुँदै हुँदैन गइसक्यो, लोपै भइसक्यो भन्ने कुरा पनि भएन र पछि फेरि कोलोनाइज भएर फेरि आउन सक्छ त्यहाँनिर। अनि यो चाहिँ मुनालको सङ्ख्या छ, मुनालको लगभग 20को हाराहारीमा हाम्रो पोइन्ट गर्दा एभरेज त्यहाँ काउन्ट। र यसमा हेऱ्यो भने पनि हाम्रो के छ भन्दाखेरि पहिला पपुलेसन राम्रो थियो, बिचमा घट्यो, अनि अब 20को हाराहारीमा छ। हेर्दाखेरि पपुलेसन हाम्रो केही यहाँदेखि हेर्नुभयो भने स्टेबल देखिन्छ पपुलेसन होइन। र यसलाई चाहिँ अब यो बर्डको बारेमा हामीले बर्डको कुरा अहिले हतन सरले अझ डिटेलमा गर्नुहुन्छ। मैले हिजो उहाँहरूलाई काउन्ट गर्दा गर्दा 1 नाइटमा 200 हामीले बिहान सबै कुरा हेर्दा 200 स्पेसिस चाहिँ बर्ड रेकर्ड भएको छ त्यो 2 हप्ताभन्दा कम टाइममा। भनेपछि एकदमै तपाईँको बर्ड डाइभर्सिटीको कुरा गऱ्यो भने हजुरको यहाँनिर घाचोककोदेखि माथि पुग्दासम्म अब हाम्रो विभिन्न वासस्थान जस्तो यहाँ चाहिँ सब ट्रोपिकल एरियादेखि लिएर अल्पाइनसम्म भएको हुनाले चराको डाइभर्सिटी चाहिँ अत्यन्त राम्रो छ यहाँ। र यसमा चाहिँ के छ भन्दाखेरि अहिले हतन सरले डिटेलमा कुरा गर्नुहुन्छ, उहाँले फाइनल लिस्ट छ हाम्रो चाहिँ लगभग 314 हामी फाइनल गरेका छौँ टोटल स्पेसिस पहिलाको स्टडी हेरेर 314। यहाँ चाहिँ मैले अलिकति बहस गर्नु बाँकी रहेछ, 314 किनभने पहिलाको डाटामा डबल ल्याएर रहेछ। अनि सरहरूले बिहान चाहिँ एकदमै पहिलाको डाटा राम्रोसँग हेर्दाखेरि फेरि पहिलाको डेटाहरू।
यसलाई भर्खरै गरिदिन्छ होला।
छ कन्जर्भेसन एजुकेसनको, र त्यसलाई चाहिँ अलिकति बर्डलाई फोकस गरेर, हाम्रो टालिजलाई फोकस गरेर, यी जातहरूलाई फोकस गरेर बेला बेलामा हामी स्कुल सरहरूलाई यहाँ चाहिँ प्रधानाध्यापकज्यूहरू हुनुहुन्छ, अनि हाम्रो उहाँहरूसँग स्कुलमा धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बेला बेलामा हामीले वर्कसपहरू गर्ने र त्यसमा चाहिँ कसरी हुन्छ अलिकति निकै समस्या हो। र लगभग यो चाहिँ सुरुमा हामीलाई कस्तो फिल भयो भने माछा मार्नै राखेको हो कि भन्ने हिसाबले त्यो माछालाई राखेको जस्तो जालो जस्तो जता पनि भेटिने अवस्था थियो। 2 वर्ष अगाडिको कुरा हामी भेट्यौँ होइन। र पछि चाहिँ यसलाई चाहिँ कसरी गर्ने हामी अध्यक्षज्यूसँग कुरा गऱ्यौँ, गाउँपालिका अध्यक्षज्यूसँग, त्यस्तै वडा अध्यक्षज्यूसँग कुरा गऱ्यौँ, यसलाई कसरी गर्ने, अब यसलाई चाहिँ अलिकति व्यापक रूपमा लाने भन्ने भयो। त्यस्तै एक्यापसँग सल्लाह गऱ्यौँ र यसलाई चाहिँ हामीले अब व्यापक कसरी भन्दाखेरि सबै ठाउँमा पासो क्लियर गर्ने अभियान चलाउँ र यो अभियानले के गरोस् भन्दाखेरि चाहिँ हाम्रो केही नभए पनि पासो छैन भन्ने मात्रै गरायौँ भने पनि यसको सङ्ख्या चाहिँ बढाउन सकिन्छ। र अब त्यसमा टुरिज्मको बारेमा कुरा, त्यसलाई चाहिँ अलि हामी चाहिँ टुरिज्मतिर कसरी लिने भने जस्तो हिमालमा डाँफे हेर्न त हिमालमै आउने हो, तराईमा गएर म डाँफे हेर्छु भने त्यसैले डाँफे हुनु यहाँनिर चाहिँ ट्रागोपान हाम्रो चाहिँ जुन मुनाल छ यिनीहरूलाई हामीले प्रोडक्ट बनाउन सकिन्छ। र मुनाल हेर्ने भनेर धेरै ठाउँमा मुनालै खोज्दै आएका टुरिस्टहरू पनि हुन्छन् र भुटानले धेरै राम्रो गर्न सकेका छ। र हाम्रो ठाउँको बारेमा पनि सरहरू दुईजना आज हाम्रो एक्सपर्टहरूले कुरा गर्नुहुन्छ, अहिले हाम्रो मनशान्त सरले कुरा गर्नुहुन्छ, हर्दन सरले कुरा गर्नुहुन्छ। त्यसैले समस्या के हो भने पासोको समस्या हो र यसलाई चाहिँ हामी एक्याप र बायोकोस मिलेर हामी र गाउँपालिका सबैले जिएमटीले धेरै सहयोग गर्नुभएको छ होइन, र सबै मिलेर यसलाई चाहिँ हामी एकदमै न्यूनीकरण गऱ्यौँ र यसलाई जेरो गरायौँ भने भोलिको दिनमा यो ठाउँको अर्को प्रोडक्ट भनेको चरा हेर्ने र मुनाल हेर्ने, डाँफे हेर्ने ठाउँ कहाँ जाउँ भन्दाखेरि हामी चाहिँ पिपर खुमाई जाउँ भन्ने खालको स्थिति हामी ल्याउन सकिन्छ। अगाडि आउनुभन्दा त अहिले धेरै सुध्रिएको छ होइन। अब यहाँको वडा अध्यक्षज्यूहरू अनि यहाँको स्थानीयज्यूहरू हाम्रो पर्यटक व्यवसायहरूले धेरै काम गर्नुभएको छ। र यसमा चाहिँ पहिला चाहिँ कस्तो थियो भने हरेक दुई पाइलामा प्लास्टिक भेटे जस्तो फिल गरेको थिएँ मैले है सुरुमा आउँदा, र पछि चाहिँ धेरै चेन्ज भयो। र यसले पनि जस्तो अब वनमा हेऱ्यो भने अब कतिपय ठाउँमा कस्तो बोरामा हालेर प्लास्टिक डिपोजिट भएको पनि छ, वनतिर भेटिन्छ कहिलेकाहीँ। एउटा हामी यसलाई चाहिँ पहिला चाहिँ कहाँ कहाँ सम्भावित क्षेत्र हुन्, जस्तो के हुँदो रहेछ भने यो चैत वैशाखमा पानीको मुहान धेरै ठाउँमा सुक्छ, थोरै ठाउँमा मुहान हुन्छ र त्यो मुहानलाई टार्गेट गरेर पासो फ्याँकिँदो रहेछ। र त्यो मुहानहरू हामीले म्यापिङ गरेर अब हामीले चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो प्रतीक भट्टराई हुनुहुन्छ, प्रतीक भट्टराईले चाहिँ हाम्रो तर्फबाट चाहिँ त्यहाँ जङ्गलमा गएर ती पोइन्टहरूमा बेला बेलामा पुगिरहनु भएको छ, हरेक महिनामा एकचोटि पुग्नुहुन्छ। खुसी लाग्यो यत्रो हामी हिँड्यौँ होइन, योचोटि पिपरमा चाहिँ भेट्यौँ केही होइन, तर यो क्षेत्रमा पासो भेटाइएन भनेपछि एउटा राम्रो इम्प्याक्ट चाहिँ परेको रहेछ भन्ने चाहिँ लाग्यो। र अर्को कुरा भन्नुपर्दा के छ भन्दाखेरि वास्तवमा यहाँनिर ठाउँ ठाउँमा होटेल हुँदाखेरि मैले देख्दाखेरि के लाग्यो त्यहाँनिर प्रेजेन्स छ जिएमटीको, कोही त छ नि त्यहाँ, जस्तो पिपर क्षेत्र होइन कोही पनि छैन भने त्यो कारणले पनि कता कता असर आगनमा भोलि मुना लाउने स्थिति बनाउन सक्ने देखिन्छ कि त्यहाँनिर। त्यो स्थिति गराउन लाग्नुभयो भने त यो चाहिँ पासो त त्यसै हटेर जान्छ। नजिक नजिक कतिपय हामी कुरा पनि गऱ्यौँ, होटेलको 1 किलोमिटर पेरिफेरीमा जेरो गर्नु न, केही न होटेलको नजिक चाहिँ हुनु भएन भन्ने खालको कुरा हामी साथ त्यहाँ चाहिँ सदस्य बस्दाखेरि गएका हुँदाखेरि भयो होइन। पहिला त्यति साह्रै थियो कि साह्रै चित्त एकदमै दुःख लाग्दो अहिले सिचुएसन हेर्नुहुन्छ, अहिले हामी एउटा भिडियो पनि देखाउँछौँ त्यो सम्बन्धमा होइन। र अर्को कुरा अब यो हामीले चाहिँ विभिन्न स्वरूपबाट कन्जर्भेसन अवेरनेस प्रोग्राम चाहिँ गरिरहेको छौँ। Friendship match for school leopard conservation भनेर गर्छौँ।